हामी किन गरिरहेछ? मलाई थाहा छ यहाँ तपाईँहरू आउनु भइरहेछ, यहाँ मेरो बहिनी डिक्की होइन, इन्ट्रेस्टै छैन नि, फ्रेङ्कली भने इन्ट्रेस्ट छैन नि होइन। अनि हामी पनि यो जुन चाहिँ गइरहेछ बाहिर, हरेक दिन हरेक दिन, एक दिन छुट्टी छैन। सबसे सजिलो त घर घर बस्नु हो नि त, सबसे सजिलो घर बस्नु। डिकीले आफ्नै रेस्टुरेन्ट गर्नु, प्रशान्तले आफ्नै काममा हिँडिरहनु, म पनि आफ्नै रोजगारमा हिँड्नु। यहाँ खवास सरहरूको के काम निक्लिएर, खवास सर यो झन्डा निकाल्दाखेरि उहाँले भनेको मेरो जति जीवन छ अब यो झन्डामै अनि यो जातिप्रति नै काम गर्छु होइन। डाँडामा महाकाल बाबामा हामीले प्रार्थना पूजा गर्दाखेरि उहाँले अलिकति दुई तिनवटा शब्द राख्नु पर्दाखेरि उहाँले बोल्नु पनि सकेन, भावुक भयो, आँसु आयो। यही हो नि त। किन चाहिँ खवास सर दुई दुईवटा सिक्युरिटी गार्ड टिएमसीमा हुँदाखेरि होइन, सबै डिपार्टमेन्ट्सहरूमा एक फोन लाग्दाखेरि काम बनिनु होइन। आज आएर यो नयाँ पार्टी आज हामीले देख्दैछौँ नि त, अरुण आफ्नै रिजोर्ट गरेर, हाम्रो प्रतिम पनि आफ्नै व्यवसायमा बिजी भएर, सबसे सजिलो त्यो हो नि त, आफ्नो घर परिवारमा मात्रै सीमित राख्नु, आफ्नो आँगनदेखि बाहिरको यादै नगर्नु, सबसे सजिलो चाहिँ त्यो हो। बाहिर जे हुँदैछ आँगनदेखि बाहिर भइरहन्छ, हुँदै जान्छ, मेरो आफ्नो घरभित्र चाहिँ च्याटाक चिटिक हुनुपर्छ भन्ने सोच विचार सबसे सजिलो त्यो हो। तपाईँहरूले आज पनि पदभार तपाईँहरूले लानु भएको छ, कोअर्डिनेटर, जोइन्ट कोअर्डिनेटर, अनि हाम्रो प्रशान्त भाइले पनि एउटा कोअर्डिनेटरको रूपमा होइन यो पदभार लगिरहेछ। यहाँ सिनियरहरू हाम्रो छ, हाम्रो पाख्रिन दाजु भोलिको दिनमा हाम्रो एडहक सेन्ट्रल वर्किङ कमिटीमा पनि आउँदैछ होइन। यो सबै के को लागि हो भन्दाखेरि हाम्रो जाति अनि यो हाम्रो भूमिलाई कसले माया गर्ने, मिरिकको लागि कसले सोच दिने, मिरिकको भिजन के छ? भिजन भनेको इम्पोर्टेन्ट हो। गोल पोस्ट हुनु पर्यो नि त, गोल पोस्ट। हामी सबैजना एउटा टिम हो, यहाँ ठुलो सानो हो, पोलिटिक्समा खिचातानी हुन्छ, पार्टी भन्दा बाहिर भन्दाखेरि पनि अरूसँग भन्दाखेरि पार्टीभित्रै खिचाताना हुन्छ, मन दुखा दुख हुन्छ। तर हाम्रो भिजन आज कोसँग मन दुख्यो अरे, इगोमा लाग्यो अरे, तर भोलि पलङबाट निक्लेर फेरि निरन्तर काम गर्नु चाहिँ केले देखाउँछ भन्दाखेरि भिजन। मिरिकको भिजन के छ? हामी एउटा टिम, हामी एउटा परिवार भन्ने गोल पोस्ट क्लियर हुनुपर्छ। त्यसकारण जसले बल पाउँछ त्यो गोल पोस्टमा हाल्ने एउटा भिजन अनि त्यो हुनुपर्छ। त्यो भिजनै छैन भने जसले बल पाउँछ यहाँ लात हिर्काइदिन्छ, अरू कसले पाउँछ अर्को, तर त्यो गोल पोस्टमा हाल्ने के हो भिजन? अनि यो भिजन चाहिँ हामीले मिरिकको लागि चाहिँ स्पष्ट। म विस्थापित हुँदाखेरि अरविन्द भाइ आउँथ्यो अनि लामो कुराकानी गर्थ्यो, प्रशान्त पनि आउँथ्यो। अनि मिरिकको हामीले विस्थापित हुँदा हुँदा पनि मिरिकको लागि हामीले सोच विचार राखेको थियो। यहाँ चाहिँ कसरी बेरोजगारको जुन चाहिँ हरेक युवाले बेरोजगारको सराप भन्छु म, भोगिरहेको छ, बेरोजगारको सराप। जति नै कमानमा हाम्रो दिदी बहिनीहरूले पत्ती टिपेर पनि हुर्काएर कलेज पढाएर ग्रेजुएसन गरेर लास्टमा काम खोज्नु जाँदाखेरि त्यही बेङ्गलोर, दिल्ली उतेसमा रेस्टुरेन्टमा यहाँ मुनि म गएको थिएँ, ग्रेजुएसन तुर्यो, 6-6 महिना।
लद्दाख गएर कमाउँछ, लद्दाखमा गएर एउटा वेटर, एउटा कुक भएर। हाम्रो यो छ स्थिति। अनि यो भिजन मिरिकमा कसरी चाहिँ गर्ने भने हामीले ठुलो चर्चा गर्थ्यौँ। मिरिकलाई कसरी चाहिँ टुरिस्ट डेस्टिनेसन, मिरिकमा every Friday, Saturday, Sunday आउँछ, बाइकमा घुम्छ सिलगढीबाट अन्त चलिदिन्छ। तर कसरी चाहिँ राख्नु सक्छौँ हामीले एक दिन, दुई दिन, तिन दिन मिरिकलाई चाहिँ कसरी फ्राइडे यो बाटो गाडी है गाडी, अहिले त अब कलकत्ता पनि नजिक हुन्छ, 4-5 घन्टा सिलगढीमा आउने बाटोहरू बनिँदैछ, दिल्लीबाट बाटोहरू एक दिनमै सिलगढी आइपुग्ने हुँदैछ। यस्तो टुरिस्टहरूलाई जो आफै गाडी चलाएर आउने कसरी चाहिँ हामीले राख्नु सक्छ, कसरी चाहिँ यहाँ एडभेन्चर टुरिज्म, कसरी चाहिँ हामीले फेवा लेक जुन चाहिँ पोखरामा छ अनि एउटा वर्ल्ड फेमस टुरिस्ट डेस्टिनेसन बनाएको छ फेवा लेक त्यहाँ पोखरामा, हामीले त्यहीँबाट सिकेर यहाँ के के इम्प्लिमेन्ट गर्नु सक्छ हामीले चर्चा गरिरहन्थ्यौँ। कसरी चाहिँ वाटर स्पोर्ट्स, कसरी चाहिँ माउन्टेन बाइकिङ ट्रेल्स, यो 20 वर्ष अगाडि हामीले कुरा गर्थ्यौँ। यो भिजन छ। आउँदो दिनमा मिरिकको यो प्लानहरू दर्शिन्छ। अहिले सबै भन्नु सक्दैन, किनभने यो सोच विचारलाई चोर दिने, अड्कल लाउने धेरै छ। तर यो भिजन तपाईँहरूको हुनुपर्छ अनि एउटा टिम भएर काम गर्नुपर्छ है। अनि मन दुख्छ, अनि अलिकति टर्रो बोल्छ, तर भोलिको दिन यो भिजन अगाडि राख्यो भने त्यो मान्छेसँग मतलब छैन नि। आज तपाईँहरूले सबै लिडरसिप, जनशक्ति फ्रन्ट भनेको एउटा लिडरसिप बनाउने एउटा फ्याक्ट्री पनि हो। हाम्रो सोच विचार, हामी मरिसकेर, गान्धी पनि मरिसकेर गान्धीइजम कहिलेसम्म फैल्यो, उहाँ मरेर जानुभयो, तर 100 इयर्स आफ्टर गान्धी पनि उहाँको सोच विचार आजसम्म छ। अनि अजय एडवर्ड्स अनि उहाँ हाम्रो समूहको सोच विचार नेक्स्ट जेनेरेसन 40 इयर्स पनि हाम्रो सोच विचार लग्यो भने पक्का हामी गइसकेर पनि हाम्रो मान्छेले एउटा उन्मुक्ति, एउटा गरिबीको चपेटबाट एउटा आफ्नो खुट्टामा उभ्ने, नाता कि बङ्गालले के पो दिन्छ कि मिरिक म्युनिसिपालिटीलाई, दार्जिलिङ म्युनिसिपालिटीलाई, कि दिल्लीले पो के दिन्छ कि, तर आफ्नो खुट्टामा निर्भर हुनु। यो डिकी र अरविन्दको छोरा कति राम्रो छोरा होइन, तर उसको आजको दिनमा तपाईँहरू घरबाट निक्लेन भने एन्जोको फ्युचर मिरिकमा अन्धकार छ, अन्धकार छ। एन्जोले, छोराले कसरी चाहिँ मिरिकमै बसेर आफ्नो बाउले बनाएको घर, आफ्नो आमाले पकाएको खानामा बसेर पनि आफ्नो रोजगार अगाडि बढाउनु भने यो सबै सोच विचार छ, हरेक चिजको भिजन होइन। सो त्यसकारण आज तपाईँहरूले नियुक्ति पत्र पाउनुभयो, वार्डको कोअर्डिनेटर सानो नसोच्नु, असिस्टेन्ट कोअर्डिनेटर सानो नसोच्नु। अनि प्रशान्त जो हामीले कोअर्डिनेटर यङ छ, म प्रशान्तलाई भन्छु आज तिमीले एउटा ठुलो रिस्पोन्सिबिलिटी लगिरहेछ। यसमा हाम्रो ठुलो ठालाहरूको आदर, उहाँहरूको एडभाइस, उहाँहरूको जुन चाहिँ सोच विचार छ त्यो राख्नुपर्छ। अनि युवाहरूको जुन चाहिँ जोस र उमङ्ग, यो दुईटा कसरी चाहिँ मिलाएर ब्यालेन्स गरेर अगाडि राख्नु। हाम्रो लिडर हुने बित्तिकै हाम्रो कार्यकर्ताहरूसँग टर्रो नराम्रो शब्द कहिले पनि गर्नु हुँदैन। सुन्ने क्षमता हुनुपर्छ। दुःखै हुन्छ के हुन्छ पुग्दिनुपर्छ, कहाँ के झगडा हुन्छ एक्लै भएर मोटर बाइकमा पनि त्यहाँ पुग्नुपर्छ। यो हो लिडरसिप। सो आजको दिन तपाईँहरूलाई म हृदयबाट बधाई दिनु चाहन्छु। हाम्रो जाति र भूमिमा धेरै सङ्कट छ। आजको दिनमा कमान जुन चाहिँ मिरिक यो 9वटा वार्डमा धेरै वार्डहरू कमानसँग जोडिएको छ। आज हाम्रो हक र अधिकार माग्दाखेरि हरेक पूजामा, हरेक दिवालीमा होइन, हामीले हाम्रो परिवारसँग एउटा बडा दसैँ नमनाउनु पाएर सडकमा निक्लेर बाटो रोकेर हाइवे रोकेर यो सबै कहिलेसम्म गर्नु? 4 साल त मेरो आँखा अगाडि भयो। हरेक साल किस्तीमा 19%, 16%, त्यो पनि झगडा गरेर सडकमा गरेर। अनि हरेक साल हाम्रो छोराछोरीहरूको लुगाहरू, दसैँको लुगाहरू पनि आजको दिनमा छिनिँदैछ। कहिलेसम्म चुप लाएर बस्ने? अनि आफ्नो हक र अधिकार कुरा गर्ने बित्तिकै लकआउट, बन्द, बन्दको डर अनि पुलिस प्रशासनको डर, यही दुईटा डर कमानवासीलाई दिन्छ। अहिलेदेखि होइन, हाम्रो बाजे बाउको टाइममा बगान लकआउट हुन्छ। अनि हामी कहिलेसम्म यो डरमा बस्ने? हामी एउटा मोडमा आएको छौँ जहाँ चाहिँ हामीले आफ्नो अधिकारको लागि उभ्नु पर्ने हो। त्यसमा धेरै सङ्कट छ, धेरै अड्कलबाजी छ, धेरै त्याग छ। अनि अर्को त्यो मोडबाट अर्को हेर्दैछ जुन चाहिँ हामी फेरि दासत्वको जीवन, 220 को जीवन, हरेक बोनसमा हाम्रो नानीहरूको लुगा फाटा समान आजको दिनमा हराउँदै जाँदैछ। अर्को 30% जमिन, कमानको जमिन उद्योगपतिलाई, टाढो जानु पर्दैन। उद्योगपतिलाई दिँदाखेरि के हुँदो रहेछ, टाढो जानु पर्दैन। सिलगढीमा ती बाहिर एउटा बगान जहाँ चाहिँ गोर्खा र आदिवासी बगान। अनि यही कुरा भएको थियो अस्ति डिएमकोमा, कालिम्पोङ डिएमकोमा जाँदा मिठो कुरा गर्यो। 30% भनेको राम्रो, हाम्रो मान्छेले रोजगार पाउँछ, पत्ती टिप्नु मात्रै होइन, यो गर्नु पाउँछ, त्यो गर्नु पाउँछ भन्यो। तर चाँदमुनि टी स्टेटमा पनि त्यति बेला डिएमले त्यही भनेको थियो। चाँदमुनि टी स्टेटमा भनेको थियो, अब इन्डस्ट्रीवालालाई दिँदा तपाईँहरूले काम पाउँछ, तपाईँहरूले एउटा दोकानै राखेर त्यहाँ बिक्री पानै बेच्यो भने तपाईँहरूको कमाइ पुरा हुन्छ भनेर। चाँदमुनि टी स्टेट भनेको आजको दिन उत्तरायण हो, सिटी सेन्टर। त्यहाँ आदिवासी गोर्खाले आवाज उठ्दाखेरि दुईजनालाई गोली पनि ठोक्यो। अनि पुलिस प्रशासन अनि एडमिनिस्ट्रेसनको दबावले गर्दाखेरि त्यो नियोटियाले त्यहाँ इन्डस्ट्री बनायो। तर आज हेर्दाखेरि त्यहाँ को चाहिँ आदिवासी छ, को चाहिँ गोर्खा छ जसले चाहिँ दोकान त्यहाँ राख्नु सक्छ? यति एरिया जमिन 40 लाख 50 लाख, एउटा फ्ल्याट 2 करोड 2.5 करोड समान छ, एउटा दोकान 3 करोड 4 करोड। अनि गोर्खा र आदिवासी त्यहाँको रैथानेहरू चाहिँ कहाँ छ? आज हाम्रो पनि त्यही सङ्कटमा छौँ हामी। अनि हामी यसमा 30% हुँदैन, मिनिमम वेज लागू हुनुपर्छ, 20% बोनसको अहिले कुरा हुनुपर्छ। अहिले दसैँ र दिवालीमा त्यो दुःख आज दिनु हुँदैन। यो सबै इस्युज टी गार्डनको मात्रै छ। सबैतिर हेर्दाखेरि स्वास्थ्य हेर, शिक्षा हेर, बाटोघाटो हेर। आज म त्यो एउटा मिरिक बस्तीमा गएको, त्यहाँ 6वटा 7वटा 8वटा समाजले मलाई उनीहरूको बाटोहरू देखायो। ब्रिटिस टाइममा बनाएको आजसम्म पनि कालो कालो देखेको छैन। यस्तो जग्गाहरू छ। त्यसकारण हेर्नुहोस्, हाम्रो मान्छे गरिब भयो, हाम्रो मान्छेलाई एकदमै शोषित भयो। अनि यो त्यसै कुरा गरेको होइन, त्यसै कुरा गरेको होइन, आँखाले देखेको छ। पैसा छ भने मान्छे बचाउनु सक्छ। बिमार हुने बित्तिकै अरू त छोडिदेऊ, डक्टर पछिको कुरा हो, हस्पिटल पछिको कुरा। पहिला चाहिँ बजारमा चाहिँ टेबल लगाएर चाहिँ चन्दा माग्नुपर्छ। त्यो हो तपाईँ र हाम्रो स्थिति। त्यसकारण तपाईँहरूको सानसानो पोलिटिक्स, सानसानो मेलमिलाप भएन भने पनि फर्गिभ, फर्गेट र move on, forgive, forget, move on. तपाईँहरूलाई कसले पार्टीभित्र के भयो भने माफ पनि गरिदिनु, बिर्सी पनि दिनु अनि अगाडि बढ्नु। किनभने भिजन चाहिँ हाम्रो व्यक्तिगत इस्युज, व्यक्तिगत इगोहरूभन्दा चाहिँ ठुलो छ। हामीले आफ्नै इगो आफ्नै उ त्यो गऱ्यो भने मिरिक कहिले पनि उँभो लाग्नु सक्दैन। हाम्रो मान्छेहरूलाई गरिबीको उन्मुक्ति कहिले पनि दिनु सक्दैन। तपाईँ र हाम्रो भर आज आशा धेरै गरेको छ। यो पार्टीलाई अब रोक्नु सक्दैन, जति नै तन्त्रहरू लगाओस्, जग्गा जग्गामा यो एउटा आशाको किरण भएर तपाईँ र हाम्रो परिवार अगाडि बढिरहेको। टाइम छैन। आज म मिरिक आएँ, कहाँ न कहाँ के भयो र मेरो टाइम छैन। भोलि समर्थन, पर्सि समर्थन, निकर्सी समर्थन, जग्गा जग्गामा अब रोक्नु ट्राई गरे पनि रोक्नु सक्दैन। तपाईँ र हाम्रो काँधमा धेरै रिस्पोन्सिबिलिटी आएको छ। यो रिस्पोन्सिबिलिटी आज तपाईँहरूले पदभार सँगसँगै यो रिस्पोन्सिबिलिटी तपाईँहरूले बुझेर आफूभित्र एउटा टिम मेम्बर भएर अनि मन दुख्यो अनि के भयो भने भिजन चाहिँ कहिले पनि बिर्सेन, किनभने त्यसले चाहिँ तपाईँहरूलाई हरेक दिन चाहिँ पलङबाट उठाएर होइन, हामीले कम्बर कसेको छौँ मिरिक बनाउने, हामी कम्बर कसेको छौँ यो कमानवासीहरूको गरिबीबाट उन्मुक्ति दिने, यो भिजन चाहिँ प्रमुख। अजय एडवर्ड्स इम्पोर्टेन्ट होइन, प्रशान्त इम्पोर्टेन्ट होइन। हामी गिर्जा जाँदा, हामी मन्दिर मस्जिद जाँदाखेरि फादरले अलिकति तितो मुख बनायो भने म गिर्जा जानु बन्द गर्नु, म त्यो मन्दिरै जानु बन्द गर्नु? मेरो रिलेसनसिप त मेरो ईश्वरसँग हो, मेरो देवी देवतासँग हो, तर त्यो पुजारीसँग मन दुखाएर म भगवान्लाई छोडिदिनु, त्यही हो। हामी मान्छे हो, गल्ती हुन्छ, तर भिजन चाहिँ त्यसले चाहिँ हामीलाई एकत्रित बनाउँछ। यति नै भन्दै म प्रार्थना गर्छु तपाईँहरू सबैजनाको लागि अनि मिरिकवासीको लागि कि यो जुन चाहिँ हामी आजको दिनमा धेरै समस्याले हामी बाँधिरहेको छौँ, हामीलाई घेरिरहेको छौँ, यो परिवारले, तपाईँ र हाम्रो परिवारले हाम्रो जातिलाई उन्मुक्ति दिने। हामी प्रार्थना गर्छौँ नि भगवानलाई हाम्रो जातिलाई उन्मुक्ति, हामी प्रार्थना गर्छौँ नि बुद्ध भगवानलाई हाम्रो जाति हेलित भयो, शोषित भयो। भगवान आएर त यहाँ काम गर्दैन नि। तपाईँहरू हामीलाई एकत्रित बनाउँदैछ। यो झुक्कुलमा भेटेको होइन, आज अरविन्द यहाँ झुक्कुलमा आएको होइन, आज अरुण झुक्कुलमा आएको होइन। अरुणले हाम्रो पार्टीको झन्डा थापेको 3 वर्ष अगाडि, तर मैले त्यो कहिले पनि सोसियल मिडियामा हालेन, किनभने उहाँले मलाई भनेको थियो अहिले 1-2 दिन पर्खिनु भनेको 3 वर्ष पर्ख्यो। तर यो 3 वर्ष ठिक समय ठिक टाइम हो। यो त्यति बेला गरेको भए वाक्कै दिक्कै हुन्थ्यो होला, ए त्यो अजय एडवर्ड्स हुँदैन भनेर। त्यति पार्टी चलाउने हाम्रो त्यो उ त्यो थिएन नि त। एक्सपिरियन्सले आजको दिनमा हामी पनि अलिकति अनुभव बटुलेको छ। आजको दिनमा ठुलो ठालाहरू आएर हामीलाई एडभाइस दिँदैछ, राइट टाइम हो अरुणलाई। त्यो 3 वर्ष अगाडि भयो, भगवानको टाइम, ईश्वरको टाइम, बुद्ध भगवानको टाइम, राइट टाइम हो। अनि यो यही टाइम हो हाम्रो जाति अनि यो क्षेत्रलाई उन्मुक्ति दिलाउने। म यही प्रार्थना गर्छु कि यो परिवार बलियो हुँदै जाओस्, यो परिवारले गरिब दुखीको असहायको सेवा गर्ने होइन, अनि हाम्रो जाति जहाँ दुःख पर्छ हामी पुगेको हौँ भन्दै तपाईँहरूलाई एकदमै बधाई अनि मेरो माया अनि जय गोर्खा, जय गोर्खा, जय गोर्खा, धन्यवाद।